कोशी प्रदेश सरकार यही असार 1 गते बजेट ल्याउने तयारीमा छ। कोशी प्रदेश सरकारले बजेट ल्याउनका लागि विभिन्न व्यक्तिहरूसँग छलफल गरी अन्तिम रूप दिने तयारीमा छ। विशेष गरी कोशी प्रदेश सरकारले सडक, पुल पुलेसा, पूर्वाधार, सरकारी भवन निर्माण, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य लगायतका विषयलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरेको छ।
हाम्रो भौतिक निर्माणकै काम अहिलेसम्म पुगेको छैन। अब जहाँ अभाव छ त्यहीँनिर प्राथमिकता बढी बढ्ने हो। गएका वर्षहरूभन्दा खास गरी पुलहरू धेरै थपिएका छन् यो वर्ष बहुवर्षीय रूपमा। हिमाली क्षेत्रमा झोलुङ्गे पुल, पहाडी क्षेत्रमा पनि झोलुङ्गे पुल र अन्य पुलहरू थपिएका छन्, तराई क्षेत्रमा पनि थपिएको छ। र हामी कहाँ बाटो चाहिँ कच्ची भए पनि विभिन्न गाउँहरूबाट क्रस गरेको, तर खोलाहरूमा पुगेपछि पुल नभएको कारणले अल वेदर हुन नसकेको कुरालाई महसुस गरेर हामीले त्यो गरेका छौँ। त्यस पछाडि हाम्रो सडक सँगसँगै, सडक र पुलसँगै सरकारी भवनहरूतर्फ पनि हाम्रो ध्यान गएको छ।
कोशी प्रदेश सरकारले यस वर्ष गत वर्षको जस्तै बजेट ल्याउने तयारी गरेको छ। ठूलो आकारमा बजेट नल्याउने तयारी गरिरहेका बेला जनप्रतिनिधिहरूले भने कोशी प्रदेशमा पुल पुलेसा, सडक, पूर्वाधार, कच्ची सडकहरू चाहिँ धेरै बन्न बाँकी रहेकाले विशेष गरी पूर्वाधारलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने माग गरेका छन्।
विशेष गरी बाटो होइन, बाटोको अब लागि छुट्याइदिनु पर्यो। अब अहिले विशेष गरी ट्र्याक ओपनहरू पनि बाँकी रहेको अवस्था होइन, ट्र्याक ओपनहरू त गाउँपालिकाले आफैले पनि त्यसलाई म्यानेज गरिरहेको छ। त्यसलाई चाहिँ कम्तीमा कालो पत्रे होइन, त्यसलाई कम्तीमा बाटो अझै सुधार गर्नको लागि र हामीलाई चाहिँ विशेष गरी केही आवश्यक भवनको लागि होइन, हस्पिटलहरूको एकदमै हस्पिटल त हाम्रो भवन त अब सरकारमा, प्रदेश सरकार मार्फत नै बनिसकेको छ। त्यसलाई म्यानेज गर्नलाई अझै पनि बजेट आवश्यक छ।
कोशी प्रदेश सरकारले विशेष गरी रोजगारमुखी, स्वास्थ्य, शिक्षा, खानेपानी, यसैगरी पूर्वाधार, सडक निर्माण, पुल पुलेसा, पर्यटन लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने सर्वसाधारणको भनाइ छ।
बजेट गरिब जनताहरूको लागि बढीभन्दा बढी आओस्, सिपमूलक टाइपका कार्यक्रमहरू आओस्, पुल पुलेसाहरू जहाँ आवश्यक छन् एक गाउँदेखि अर्को गाउँसम्म जोड्ने खालका बजेटहरू आओस्, बजेट प्रवर्धन सम्बन्धीका बजेटहरू आओस् भन्ने चाहन्छु।
ठूलो आकारमा बजेट ल्याउने तर कार्यान्वयन पक्ष फितलो हुने भनेर आलोचना खेपिरहेका बेला यसपालि चाहिँ कार्यान्वयन पक्षलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु उपयुक्त देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।